गाइस, पेस्टिङ बल गाइस, यदि तपाईलाई 1500 रुपियाँमा पेस्टिङ बल ओभरअल तपाईहरुले टुर्नामेन्ट गराउँदै हुनुहुन्छ भने योभन्दा अलिकति राम्रो बल एउटा दुईटा लगेर तपाईहरुले अरू यो बल युज गर्दा पनि हुन्छ गाइस, होइन र भने? सेमी फाइनलदेखि तपाईले योभन्दा महँगो बल युज गर्नुहोस् अथवा फाइनलको लागि मात्रै एउटा बल योभन्दा महँगो युज गर्नुहोस्, त्यो डजन्ट म्याटर। तर यो बलले पनि तपाईले मजाले फाइनलसम्म गराउन सक्नुहुन्छ यदि फुटेन भने गाइस है। किनभने यो बल राम्रो छ गाइस। अब किलाले काँडाले भेट्यो भने त तपाईँले 5000 10,000कै बल पनि त्यसले त चिन्दैन कुन बल कस्तो क्वालिटीको हो, होइन र भने? तर पहिला पहिला हामीले योभन्दा सस्तो सस्तो बलहरू टुर्नामेन्ट कटाइदिन्थ्यौँ भने यो बल त A1मा पर्छ गाइस यार। 1500 रुपियाँ हो, त्यो फरक पाटोको विषय भयो, तर पेस्टिङमा राम्रो बल छ गाइस। तपाईँहरूलाई डेली युजको लागि भयो, होइन र भने? प्र्याक्टिस गर्नुलाई, तपाईँको खेतहरूमा प्र्याक्टिस गर्नुलाई, तपाईँको ग्राउन्डमा भयो, तपाईँको ग्राउन्ड कस्तो छ, तपाईँको चाहिँ अब मैदान छ अथवा तपाईँ खोलाको चाहिँ बालुवामा खेल्नुहुन्छ त्यसको लागि पनि बेटर छ, बालुवाले डर्दैन यो जस्तो सुकै तातो भए पनि, होइन र भने? यो बल ठिक छ है गाइस, ठिक्कको रेन्जमा यो बल ठिक छ। 1500 म ठिक्कैको रेन्ज भन्छु, लो रेन्जै भन्छु म 1500लाई, किनभने आजकल यार महँगाइ कस्तो भइसक्यो, आम्दानीको स्रोत घटे घटेकै छ, महँगाइ बढेर हैरान छ यार, होइन र भने? योभन्दा 15 वर्ष अगाडि म तपाईँको 1000 रुपियाँको सामान बेचेँ भने मलाई 300 रुपियाँ, 350 रुपियाँ, 400सम्म फाइदा आउँथ्यो। अहिले त्यही सामान तपाईँको भाउ बढेर गरेको छ 200 खानु मुस्किल छ यार, काम गर्नु गाह्रो छ। मान्छेले हेर्दाखेरि आम्मामामा भने जस्तो उयो उयो गरिसकेपछि टाउकोमा हात हाल्ने हो यसरी, होइन र भने? तर यसको मतलब यो हो भने हार खानु चाहिँ हुँदैन है। तपाईँको फिल्ड के हो त्यो अनुसारको तपाईँ काम गर्नुपर्छ। तपाईँलाई स्पोर्ट्स फिल्ड तपाईँलाई ठिक लाग्छ भने तपाईँले चाहिँ उता गएर चाहिँ तपाईँको चाहिँ कुर्ता सुरुवाल पसल खोलेर हुँदैन गाइस है। फिल्डको काम गर्नुहोस्, पक्कै पनि सक्सेस त भइहालिन्छ गाइस। तर मैले भन्नु खोजेको फेरि टिचर टाइपको भइरहेछ क्या फेरि, होइन? त्यसरी पनि लामो कुरा गर्दिनँ म, अब सिधै देखाउनेतिर लाग्छु गाइस। फर्स्ट वान यो हेर्नुहोस् त गाइस, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो मोल्टनको बल कस्तो छ गाइस, 1500 रुपियाँमा हेर्नुहोस् त गाइस। यो ओरिजिनल मोल्टन चाहिँ होइन है गाइस, प्लिज है। तपाईँले सोच्नुभयो होला आमामा पिक्युबले त ओरिजिनल मोल्टन यार 1500मा दिइरहेछ यार, माने मैले, त्यत्रो नाक फुलाउनु पर्दैन हाम्रो गाइस, यो ओरिजिनल होइन। तर तपाईँको नर्मल टुर्नामेन्टहरू चाहिँ मजाले यो खेलाउनु मिल्छ, काट्छ तपाईँको टुर्नामेन्टहरू है। प्र्याक्टिसको लागि त ठिक छ, पेस्टिङ बल हो यो, पहिलाको जस्तो यस्तो ब्लडर हालेर घोचा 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 त्यो होइन गाइस। हावा त हाल्नुपर्छ, तर पहिला जस्तो यतादेखि सुन्निएर चाहिँ यत्रो हामी खेल्दा तपाईँहरूलाई थाहा छ नि होइन, यहाँदेखि ब्लडर निस्किन्थ्यो, बल सिधा नकुद्ने क्या, यस्तो क्या, यसरी यसरी कुद्थ्यो। अब त्यो जमाना छैन, यो कि त डाइरेक्ट फुट्छ गाइस, त्यो ब्लडर निस्किने के निस्किने भन्ने हुँदैन गाइस। यो पेस्टिङ बलमा सिलाइ नै देख्नुहुन्न, सिलाइ हुन्छ कि हुँदैन एउटा फुटाएर हेर्नुपर्छ कि क्या हो यार, घाटा लाग्छ। तपाईँले फुटाएपछि भन्नुहोस् है यो भित्र के हुन्छ, देखिँदैन, सिलाएकै केही देखिँदैन यार। यो पेस्टिङ भनेको चाहिँ टालेको मात्रै हो कि के हो त्यो मैले अहिलेसम्म बुझेको छुइनँ, तर दामी छ यो मोल्टनको बल, मात्र तपाईँले 1500मा पाउनुहुन्छ। म आज तपाईँलाई धेरैवटा डिजाइन देखाउँछु ल गाइस। नेक्स्ट अलिकति गाइस लाइफमा नि गाइस हरेक कुरामा ट्यालेन्ट चाहिँ हुनुपर्छ है। तपाईँले देख्दाखेरि मलाई के व्यापारी देखिराख्नु भयो होला होइन? हो म व्यापारी हो, तर तपाईँलाई थाहा छ कि छैन करातेको म गुरु हो होइन र भने, फुटबल बास्केटबलको म गुरु हो होइन र भने, म डान्सर हो होइन र भने, के हो लाइफमा त सबैतिर ट्यालेन्ट भन्ने चाहिँ हुनुपर्छ है गाइस, होइन र भने, नत्र गाह्रो छ, कम्पिटिसन छ अहिले जेमा पनि, हेर्छ यार मान्छेले, म जीवन पनि हो होइन र भने। ल हेर्नुहोस् त गाइस, लामो कुरो नगरौँ, हेरौँ ल यो कस्तो छ हेर्नुहोस् त गाइस। ल हेर्नुहोस्, यो पनि 1500 रुपियाँको हो, यो पनि 1500 रुपिस हो गाइस। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, थर्ड वान उता हेरेर यसरी पक्रिनु सक्नुपर्छ, किनभने कसले कतादेखि हान्दैछ थाहा हुँदैन लाइफमा। बलले मात्रै होइन, मान्छेले घोचाले हानिदिन्छ, बलले हानिदिन्छ, आँखाले हानिदिन्छ, रिसले हानिदिन्छ, कसले कतादेखि हिँड्दैछ अगाडि हिँड्दा हिँड्दै पछाडिको टकटक साइको बुझ्नु सक्नुपर्छ गाइस। यो हेर्नुहोस् त, ल हेर्नुहोस्, यो पनि 1500को मोल्टनकै अर्को कलर हो गाइस, हेर्नुहोस् त, ल हेर्नुहोस्, दामी छ, दामी छ, मजाको छ गाइस, होइन र भने। लाइफमा एक्सर्साइज चाहिन्छ है गाइस, एक्सर्साइज हल्का बडी सडी चाहिँ हल्का है, हेल्थको लागि पनि चाहियो, मान्छेलाई हच्काउनु पनि चाहिन्छ, टेर्दैन नत्र होइन, गल्ती हुँदैन, चुटी राखेर हिँड्छ यार, होइन र भने, त्यस्तो पो छ त यार। नेक्स्ट ल हेर्नुहोस्, दामी दामी छ, 1500 रुपियाँमा बल दामी दामी छ गाइस। मैले अघि पनि भनिहालेँ तपाईँहरूलाई डेली युजको लागि साँच्चीकै राम्रो छ यो बल। हेर्नुहोस् त ल, ल हेर्नुहोस्, मजाको छ, बबाल छ गाइस, होइन र भने। म देखाउँछु, अलिक चाँडो देखाउँछु गाइस। नेक्स्ट म किन चाँडो देखाउँछु भने अझै धेरै डिजाइन छ। ल हेर्नुहोस्, 1500 रुपिस, 1500 रुपिस। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, ल हेर्नुहोस्। नेक्स्ट, अब हेर्नुहोस् है, नेक्स्ट। यता फाल्दैछु, यता पक्रिरहेको छु गाइस, होइन र भने। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, बलै फुट्यो नि। यो बलको आवाज फुटेपछि कस्तो हुँदो रहेछ भने फेरि सिसा जस्तो आउँदो रहेछ क्या गाइस, होइन र भने। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यो अर्को कलर हो ल गाइस। ल हेर्नुहोस्, चट्ट है। नेक्स्ट, ल हेर्नुहोस् त गाइस, ल हेर्नुहोस्, आवाज सिसाको आउँछ गाइस। यो बल फुट्दाखेरि एउटा बल त फुट्यो, सिसाको आवाज आयो। ल हेर्नुहोस् त गाइस, ल हेर्नुहोस्। नेक्स्ट, ल हेर्नुहोस् गाइस, आजलाई यति नै कलर गाइस। कतिवटा चाहियो तपाईँलाई? चार पाँचवटा भए त पुगिहाल्यो नि। मैले 10वटा डिजाइन देखाइनँ त तपाईँहरूलाई, होइन र भने। ल हेर्नुहोस् त, मजा मजाको छ, दामी दामी छ, मात्र 1500को। तपाईँहरूलाई थाहा छ, 500को पनि छ, 600को पनि छ, 800को पनि छ, 1200को पनि छ, 2000, 2200, 2500को पनि छ। तपाईँको बजेट अनुसारको प्राइसको तपाईँले बल पिक्युबमा पाइ नै हाल्नुहुन्छ, होइन र भने। तर विशेष गरी तपाईँहरूलाई थाहा छ कि छैन, स्पोर्ट्स सम्बन्धी हरेक सामान चाहियो भने तपाईँले पिक्युबलाई सम्झिनु पर्ने हुन्छ। तर तपाईँलाई यो 1500को बल चाहिँ यदि मन पर्यो भने नि गाइस, डाइरेक्ट पिक्युबमा गाइस। धन्यवाद।